हामीलाई राष्ट्रसेवकको सट्टा घुसिया, भुसिया, छुसिया, जड्या, कप्ट्या र द्रव्य पिशाच गरी छवटा उपनाम सर्वनाम जनताले दिएका छन्। र त्यो अस्ति दोलखाका सिडिओ खगेन्द्र प्रसाद रिजालले घुस खाएको देख्दाखेरि ती नाम ठिकै हुन् पनि जस्तो लाग्छ। तपाईँ कोही माइकालाल नेता देखाउनुहोस् प्रेम सञ्जेललाई सोर्स लगाएर यो काम उल्टा सिधा गर्ने भनेर 40 वर्षमा तपाईँले देखाइदिएका दिन राजीनामा दिउँला, अरू नगरे पनि जनताले के कुरा कारवाही गर्न सक्छन् त्यो भोग्न पनि आउला। र प्रेम सञ्जेल बहाल भएदेखि अब जहिलेसम्म बहाल रहन्छ उहिलेसम्म न उद्योगी व्यापारी धनाढ्यहरूको हड्डी न मजदुरको रगत, यो दुइटै खाइँदैन। एका त मान्छे मैले एकजना पनि राखेको छैन, या त मैले लातले हानेर जागिरबाट निकालिदिएँ या त तिनलाई डाँडो कोट्याइदिएँ। यो गनाएकै अफिस हो, दुर्गन्धितै हो, भ्रष्टाचारमा गनाएकै हो। नभएदेखि तपाईँलाई म आएको 70 दिनमा किन सरुवा गर्नु पर्थ्यो? जस्तै प्रेम सञ्जेलले घुस खाँदैन, घुस खानेलाई ठेगान लाउँछ भनेर लागेको छ। म जबसम्म जागिरमा रहन्छु तबसम्म म लागेकै छु। मैले प्रधानमन्त्री विरुद्ध पनि फैसला गरिदिएको छु। अरू भए मान्छे मन्त्रीको त सचिवको चाकडी गरेर कति कसरी कसरी हिँड्छन्, नेपालका कर्मचारीको के कुरा गर्ने। अस्ति खगेन्द्र प्रसाद रिजालको नाम आएपछि त मलाई सिडिओ देख्दाखेरि पनि अचेल चाहिँ अब घिन लाग्न थालेको छ।
सञ्जेललाई कहिले काहीँ तपाईँको आफ्नो रूप परिवर्तन गरेर एउटा सेवाग्राही बनेर आएर नक्कली भेषमा आएर आफ्नो कर्मचारीको अनुहार ऐनामा हेर्न मन लाग्दैन?
लाग्छ, मैले कतिखेप हेरेको पनि छु, कतिखेप पनि हेरेको छु।
कस्तो कस्तो हुन्छ त्यति बेला?
तपाईँलाई कर्मचारी चाहिँ कस्तो हुन्छ भने मैले छानेर ल्याएँ भने चाहिँ त्यसमा त्यस्ता कर्मचारी पाउन एकदम कठिन हुन्छ। अनि एकजनाले गरेर के हुन्छ भन्छन्, एकैजनाले गरेर त हुने हो नि त। दोडा गौतम बुद्ध कहाँ पाउनु, दोडा त्रिभुवन कहाँ पाउनु, दोडा केपी ओली कहाँ पाउनु, दोडा प्रचण्डै कहाँ पाउनु, दोडा कहाँ भेटिन्छ? एउटैले गर्ने हो नि, एकैजनाले गर्ने। अरूले के के भन्छन्। त्यसैले एपिजे अब्दुल कलाम आजादको कुरा बुझ्ने हो भने अब भुक्नेहरू भुक्दै गर्छन्, राम्रो काम लक्ष्य लाएर जाने हो।
आफ्नै अफिस भएको घरधनीलाई मार हप्काइदिनु भयो।
म त्यो त हेर्नुहोस्, अस्तिको मुनपरी फेरि तपाईँहरूले ल्याउनु भयो भने फेरि 20 लाखले हेर्छन्। अब मैले उनलाई भन्न जति सबै भन्दै र म तिम्रो कुरा केही पनि सुन्दिनँ, त्योभन्दा पनि तपाईँलाई गम्भीर कुरा बताइदिन्छु। यो घरपट्टिबाट हामीले 6 लाख रुपियाँ मर्मत यो घर गरिदिएको छ र 6 वर्ष यो घर छोडेर उसले हिँड भन्न नपाउने हामीले कागज गराएको रहेछ। अब हामीले त्यो पनि भाँडमा जाए, उनी घुस उठाइ उठाइ खान्छन् त दलालसित घरपट्टिसित, त्यस्तो खपेर सरकार बस्न सक्दैन। त्यसमध्ये पनि प्रेम सञ्जेलको अफिस त कतै बस्न सक्दैन।
द लिडर भन्ने कार्यक्रममा त जनताले तपाईँलाई पनि खोजेका छन् एउटा जजको रूपमा, किनकि राम्रो नेता उत्पादन गर्ने कार्यक्रम भनेर भनिएको छ।
होइन, जनतालाई मेरो धन्यवाद छ, मलाई त्यो लायक योग्य सम्झिए, जनताप्रति म आभारी छु, कृतज्ञ छु। तर अहिले नै त्यहाँ जज बस्न जान कि त यो जागिर छोडेर जानु पर्यो कि चाहिँ तपाईँलाई सरकारसँग स्वीकृति लिएर जानु पर्यो।
यति बेला त रवि लामिछानेलाई द लिडरको लागि त सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने अवस्था हो, तर किन मानिसहरू सुरु गर्नुभन्दा अगाडि नै विरोध गरिरहेका छन्? यो त बडो अचम्मको कुरा भयो नि।
होइन, हाम्रो नेपालीको फिचरै त्यही हो, बाँदरको आफ्नो घर पनि हुँदैन, अर्काको बनाउनु पनि दिँदैन। उनीहरूले गर्ने जजमेन्ट आएपछि नराम्रो गरिस् भनेको भए चाहिँ मजा आउँथ्यो, तर गर्ने थाल्दैखेरि गर्दै नगर्दैखेरि यसले अब यो उत्पादन गरो, यो गरो, त्यो गरो, जातिवादी के जातिवादी भने बाबुराम बाहुन भइगए उपाध्याय, सुशीला कार्की भइगए छेत्री, मिश्रा भनेको पनि तालपरो भने उपाध्याय, नभए जैसी होला। त्यसो हुँदाखेरि त्यहाँ त्यत्रो आरोप लगाइरहनु पर्ने कुरा पनि केही छैन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
आफ्नो भनेको आफ्नै हो। नेपालमा बनेको एक मात्र विश्वासिलो र भरपर्दो good look ginger shampoo.
Bread Business Mart Private Limited. Inspire the next.
विश्वभरबाट हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकको ध्यान आकर्षण गराउन चाहन्छु। म जीवनजङ्ग विष्ट। आजको भिडियो विशेष अनि खास छ, यो भिडियो हेर्न नछुटाउनुहोला भनेर म सुरुवातमा यहाँहरूलाई भन्न पनि चाहन्छु। पछिल्लो समयमा पत्रकारहरूले गर्ने काम सामाजिक अभियन्ता भनिएका व्यक्तिहरूले गर्न थालेको कता कता देखिन थालेको छ र कता कता पत्रकारहरूले सामाजिक काम गरेको हो कि भन्ने आभास पनि भएको छ। प्रसङ्ग यहाँ अवश्य पनि जोडिन्छ। आज हामी प्रेम सञ्जेलसँग यहाँ उपस्थित भएका छौँ विराटनगर श्रम कार्यालयमा, जसले राष्ट्र र राष्ट्रियताको निम्ति सो किसिमको भावना राख्दै कर्मचारी तन्त्रमा एउटा आमूल परिवर्तन ल्याइदिनु भएको छ। नेपालका कर्मचारी भन्ने बित्तिकै प्रेम सञ्जेल आँखामा आउनुहुन्छ। आज हामी उहाँसँग विविध विषयमा कुरा गर्छौँ, त्यस्ता विषयहरू जो तपाईँसँग जोडिएको छ। प्रेम सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अलिकति हेर्दा थकित हुनुहुन्छ, बिहानदेखि नै काम गरिराख्नु भएको छ, अलिकति थकित आज ज्ञानेन्द्र शाहीले पनि पारिदिनु भयो कि के हो? उहाँ श्रम कार्यालयमा आज छड्केमा आउनु भएको थियो, के भन्नुभयो ज्ञानेन्द्र शाहीले?
होइन, यता दिनमा 300 मुद्दा आए र 3000 मान्छे आयो भने आज नेपाल बन्द हो कि क्या हो भन्ने अफिसमा एक दुईजना मान्छे आएर त्यस्तो त केही डिस्टर्ब हुँदैन। म आज 7:45 बजे अफिस आइसकेको थिएँ, त्यसपछि अफिसको काममा लागेको लागै छु। अफिसमा एउटा इन्जिनियर र एउटा लेखापाल खाली भएको 9 महिनामा आज आए, तपाईँहरूले देखिहाल्नुभयो। 9 महिनासम्म अफिसको एकाउन्टेन्ट नआउँदा कस्तो होला, हाम्रो देशको प्रशासन कस्तो छ यो अब जनताले बुझ्छ। 9 महिनासम्म अफिसको एकाउन्टेन्ट थिएन भने यो अफिस कसरी चलाउने? अनि इन्जिनियर चाहिँ विगत झन्नै झन्नै 8-9 महिनादेखि थिएनन्, बिचमा 3 महिना आए, 3 महिना आएपछि उनको सरुवा भयो, त्यसपछि उनी सरुवा भएपछि पनि 3 महिना भयो, अर्का नआएकाले गाह्रो छ। हाम्रो अफिसमा मेकानिकल इन्जिनियर हुन्छ, उनले चाहिँ ठुल्ठुला उद्योग फ्याक्ट्रीको बोइलर भन्ने मेसिन अथवा अरू ठुल्ठुला मेसिनहरू चेक गर्नुपर्छ। कति मेसिन त इन्जिनियरले चेक गरेर त्यो सर्टिफिकेट नदिकन त्यहाँ मेसिन बसाउने भन्छन् उनीहरूको भाषामा, मेसिन बसाउने अथवा मेसिन स्थापना गरेर सञ्चालन गर्न पनि अलिक अप्ठ्यारो हुन्छ, कानुनी पनि र व्यवहारिक रूपमा पनि। र त्यस कारणले त्यता दुईवटा सिट खाली भएको र यतातिर वैदेशिक रोजगार विभागको यो जुन वैदेशिक श्रम स्वीकृति दिने काम हामीलाई जुन थप आएको छ, त्यसले तपाईँ अस्तिको पटक आउँदाखेरि त मैले 1 महिनाको कुरा गरेको थिएँ, आज तपाईँसँग म मङ्सिरको 29 गते बोल्दैछु। पुसको मसान्तसम्मको त हिजै कुपन सकेको थियो, आज माघ 1 र 2 को अथवा 3 गतेको कुपन चाहिँ सकिसकेको अवस्था छ र बिजी त्यस्तो हुने स्थिति छ। अनि अब म सर्भिस पिरियडले पनि लामो अवधि सर्भिस गरेको मान्छे, अनि अफिसमा मुद्दा हेर्नुपर्छ छुट्टै हो, अफिसको दैनिक प्रशासन हेर्नुपर्छ छुट्टै हो, अनि अफिसमा स्टाफ नभएकाले स्टाफले गर्ने काम गर्नुपर्छ त्यो पनि छुट्टै भयो।
पक्कै पनि यहाँ कर्मचारीको अलिकति सङ्ख्या कम भएको कारणले गर्दा प्रेम सञ्जेलले खाजा खाँदै पनि काम गर्नु परेको अवस्था। बिचमा तपाईँको सबै कर्मचारीले 1 घन्टा टिफिन टाइम लिन्छन्, तर त्यो पनि यहाँ देखिएको छैन। एकरो तपाईँ काम गरिराख्नु भएको छ। यो प्रसङ्गमा हामी अवश्य पनि आउँछौँ, तर ज्ञानेन्द्र शाही अचानक यहाँनिर किन आउनुभयो, कस्तो किसिमको छड्के गर्नुभयो, त्यसको विषयमा थोरै बताइदिनुहोस्। अनि नेपालका लागि नेपाली अभियान भन्ने जो सामाजिक राजनीति गन्धभन्दा अलिकति बाहिर रहेको, राजनीतिक छाप नलागेको, हामी समाजको निम्ति काम गर्ने भनेर भनिएको सो अभियान अहिले फुटेको छ, ज्ञानेन्द्र शाहीलाई निकालिएको छ भन्ने पनि सुनिएको छ। यस विषयमा हजुरले के बुझ्नु भएको छ?
यस्तो, म चाहिँ नेपालको निजामती कर्मचारी हुँ, नेपालको राष्ट्रसेवक भन्छ। हुन त हामीलाई राष्ट्रसेवकको सट्टा घुसिया, भुसिया, छुसिया, जड्या, कप्ट्या र द्रव्य पिशाच गरी 6वटा उपनाम सर्वनाम जनताले दिएका छन्। र त्यो अस्ति दोलखाका सिडिओ खगेन्द्र प्रसाद रिजालले घुस खाएको देख्दाखेरि ती नाम ठिकै हुन् पनि जस्तो लाग्छ र ती मान्छे चाहिँ जस्ट अगाडि अख्तियारका प्रवक्ता रहेछन्। त्यस्तो घुस खाने मान्छे नर्सको, हेल्थ असिस्टेन्टको पनि लाख खाने, एकदम केही नजान्ने लामा तामाङ शेर्पाहरूको 10,000को रसिद दिएर 90,000 घुस खाने, त्यस्ता सिडिओ भएको ठाउँमा अब हामीलाई पनि मान्छेले राम्रो भन्दैनन्। कर्मचारी त हामी घुसिया भएकै कारणले, कमिसन खोर भएकै कारणले, राजनीतिमा लिप्त भएकै कारणले, भुसिया, घुसिया, छुसिया, जोड्या, कप्ट्या र द्रव्य पिशाच भएकै कारणले हाम्रो देश यहाँ पुगेको हो। तपाईँ कोही माइकालाल नेता देखाउनुहोस् प्रेम सञ्जेललाई सोर्स लगाएर यो काम उल्टा सिधा गर्ने भनेर 40 वर्षमा तपाईँले देखाइदिएका दिन राजीनामा दिउँला, अरू नगरे पनि जनताले के कुरा कारवाही गर्न सक्छन् त्यो भोग्न पनि आउला। त्यसैले कुनै नेताले भनेको मान्नु पर्दैन, घुस नखाने, भ्रष्टाचार नगर्ने, कमिसन नखाने हो भने। कुरा रह्यो ज्ञानेन्द्र शाहीको, कुनै पनि राजनीतिक अफिलिएसनसँग सम्बन्धित भएर कोही मान्छे आए भने उनी उनकै बाटो हिँड्न मलाई मेरो आचार संहिताले दिँदैन। हालाकि मलाई भोट हाल्ने स्वतन्त्रता छ, तर कोही मान्छे राजनीतिक रूपमा आयो भने राजनीतिको समर्थन र विरोध गर्न चाहिँ मलाई मिल्दैन। तर आम पब्लिकको हैसियतले ज्ञानेन्द्र शाही हुन् या जो कोही मान्छे फलानुको विषयमा के भयो भनेर बुझ्न आउने अधिकार सबै नेपालीलाई छ, ज्ञानेन्द्र शाहीलाई पनि छ, तपाईँलाई पनि छ, यहाँ खिच्ने भाइ पत्रकार भाइहरूलाई पनि छ, प्राविधिक साथीलाई पनि छ।
तर ज्ञानेन्द्र शाहीले त तपाईँको लेखापालको त आज सातो खाइदिनु भयो।
यस्तो छ, अब उताको कुरा मैले सुन्न पाइनँ, तपाईँलाई थाहै छ। मैले खाजा पनि टोक्दै यहाँ काम गर्दै थिएँ, खाजा खाने फुर्सद कर्मचारीलाई पनि छैन, मलाई पनि छैन। मेरा कर्मचारीले अहिलेकाले राम्रो सर्भिस पनि दिएका छन्, त्यसैले हामी टिकेका पनि छौँ। अब उहाँ 9 महिनामा आउनुभयो, उहाँलाई महालेखा नियन्त्रक कार्यालय अनामनगर काठमाडौँले 2075 साल चैत्र 14 गतेको निर्णयले 75 साल चैत्र 15 गते पुर्जी जारी गरेर बरापोखरी गाउँपालिका कार्यालय खोटाङबाट यो कार्यालयमा सरुवा गरेको हो। र उहाँलाई मैले दुई पटक उनको घर यहीँ विराटनगरसँग जोडिएको बाँसबारी भन्ने ठाउँमा हो र दुई पटक बोलाएर चाँडो रवाना लिएर आउनुहोस् भनेर मुखले पनि भनेको र चार पटक तागेता लेखेको र चार पटक तागेता नभए पनि नचलेपछि मैले आज चाहिँ, आज होइन एक हप्ता जति अगाडि चाहिँ उहाँको सरुवा बदर गरेर मलाई जोसुकै मान्छे भए पनि हुन्छ भनेर महालेखामा पठाएको र त्यसको पनि सुनवाई नभएपछि आज चाहिँ मैले प्रधानमन्त्रीलाई लेखापालको रवाना गराइदिने बारे भनेर चिठी लेखेर तपाईँलाई चलानी पनि भएर 538 नम्बर चढिसकेपछि चाहिँ अनि उहाँ आउनुभयो। उहाँको नाम अगम सिंह विश्वकर्मा हो। उहाँ आएपछि मैले उहाँलाई मेरो दृष्टिकोणमा तपाईँप्रतिको हेराइ नै चाहिँ अब नेगेटिभ हुने भयो, किनभने मैले तपाईँलाई 9 महिना खेदिएर खारेर ल्याउनु पर्यो, तपाईँको घर यहाँ, तपाईँको अफिस यहाँ, अनि तपाईँ त्यहाँ त्यत्रा दिन किन बस्नुभएको, हामीले त्यत्र पठाएका तागेता कहाँ गए, तपाईँका नाममा छुट्टै पठायौँ, गापाका नाममा छुट्टै पठायौँ, सिडिओका नाममा छुट्टै पठायौँ, खोटाङ कोलोनीको नाममा छुट्टै पठायौँ, काठमाडौँको त कुरै नगरौँ भनेर मैले उहाँलाई अलिकता चेतावनी पनि दिएर हाजिर चाहिँ मैले गराइदिइसकेको छ। अब कर्मचारीलाई हाजिर नगराउनु भएन कि त अवकाशतिर कारवाही गर्नु पर्यो, त्यस कारणले उहाँलाई हाजिर गराएर आज पुरानो 4-5वटा अड्डाको जिम्मा लिएका लेखापाल कहिलेकाहीँ आएर हाम्रो काम सघाइदिन्थे, उनीबाट बरबराज पनि भइसकेको अवस्था छ। र ज्ञानेन्द्रले चाहिँ उदय बास्तोला भन्ने एकजना महालक्ष्मी मैदा मिल साबिकको हाल अनन्त खाद्य उद्योगका तिनी सिक्युरिटी गार्ड हुन् र उनको एउटा मुद्दा परेको थियो, त्यो मुद्दामा चाहिँ के भएछ भनेर एउटा सोधेका थिए। अर्को खुसियानन्द ढुङ्गेल जुन चाहिँ मैनावती स्टिलका मजदुर हुन्, उनलाई पनि मर्का परेको थियो, त्यसमा के भएछ भनेर सोधेका थिए। अनि जुट मिलमा 46 जना मजदुरहरूले 2,44,000 तलब पाएको छैन भनेर मुद्दा ल्याएको थियो, ती मुद्दामा के भएछ भनेर सोधेका थिए। अब मुद्दा भनेको पब्लिक कुरा हो, एउटै मुद्दामा तपाईँलाई कुरा गर्ने भने अस्ति केटिएम सेक्युरिटी विरुद्ध 146 जना सेक्युरिटी गार्डहरू थिए धरानबाट। मुद्दा भनेको सार्वजनिक कुरा हो, पब्लिक कुरा हो, यसमा के हुँदैछ भन्ने कुरा भनिदिन मिल्छ। कसैको जीव ज्यान व्यक्तिगत कुरा इज्जत सम्पत्ति छ भने त्यो कुरा हामी भनिदिँदैनौँ, नभए मुद्दामा यस्तो यो चरणमा पुगेको छ, यो मुद्दा परेको छ भनेर भनिदिन मिल्छ। र अझ तपाईँलाई कुनै अधिवक्ताले त मलाई यो फैसला अध्ययन गर्न पाऊँ भनेर इजाजत उनको जुन अधिवक्ताको या अभिवक्ताको लेखनदासको जेको छ प्रमाणपत्र लिएर आएर मलाई यो पाऊँ भन्यो भने उनलाई त दिनु भनेर कानुनले पनि भनेको छ। ती मुद्दामा पनि म तपाईँलाई पनि भनिदिन्छु। उदय बास्तोलालाई हामीले करिब करिब 12 लाख भराउने फैसला गरिदिएको थियो श्रम कार्यालयले, प्रेम सञ्जेलले। त्यसको विरुद्धमा उनको उद्योग साबिक महालक्ष्मी मैदा मिल्स, हालको अनन्त खाद्य उद्योग श्रम अदालत अनामनगरमा रिटमा गएको अवस्था छ। मैनावती विरुद्ध मुद्दा हाल्ने खुसियानन्द ढुङ्गेललाई 10,97,000 भराइदिने फैसला गरेको थियो। हालाकि उनले 11,62,000 दाबी गरेका थिए, ठहर्दाखेरि 10,97,000 मात्रै ठहरो त्यति भनेको छु। र ती उनको चाहिँ उनलाई गेट रोका सोका गर्ने, अब यसो अलि धम्क्याउने ह्यानत्यान गर्ने भएको छ भनेर हिजो जीव ज्यानको सुरक्षा गरी पाऊँ भनेर पुलिस सिडिओमा निवेदन दिएर यहाँ आएर पनि गएको अवस्था छ। र हिजो छाडी अस्तिको दिन चाहिँ तपाईँलाई 10,80,000को एउटा मुद्दा थियो, भूमिका यातायात प्रणाली लाहान एक सिरा विरुद्ध कृष्ण कुमार थापा राजुको, उनको चाहिँ 10,80,000 भराउने मैले फैसला गरिदिएको छु। अरू थुप्रै मुद्दा पेशीमा छन्। भर्खरै सुनिल श्रेष्ठ विरुद्ध पूजा शर्मा र अनिल चौधरीको मुद्दा आएको थियो 76,000को। त्यो मुद्दामा हामीले पैसा दिने भनेर पैसा तपाईँको चाहिँ दिनु भनेर आदेश गरेपछि पैसा नदिएपछि त्यो स्टार एडभर्ट प्रणाली र हेलो एफएमको हामीले ब्याङ्क खाता रोक्का गरिदिएको थियो। त्यसको विरुद्ध उच्च अदालतमा गएर फैसला लिएर यहाँ त्यो चाहिँ रोका नगर्नु भन्ने फैसला लिएर यहाँ सुनिल श्रेष्ठ आएका थिए। हामीले त्यसको चाहिँ पुनर्मूल्याङ्कन गर्ने, पुनरावलोकन गर्ने, पुनरावेदन गर्ने म्याद नसकिकन हामी त्यो अहिले कार्यान्वयन गर्दैनौँ भनेका थिएँ। अहिले तपाईँ यहाँ हुँदाहुँदै काठमाडौँमा राष्ट्र ब्याङ्कमा निवेदन दिएर अदालतले नै फुकुवा गरिदिनु भनेर राष्ट्र ब्याङ्कलाई लेखेछ। राष्ट्र ब्याङ्कले जसले रोका गरेको उसको नआइकन हुँदैन भनेर यहाँ चिठी आएको पनि अवस्था छ। मुद्दाहरू एकदम धेरै ओहिरिएका छन्। यो श्रम कार्यालय चाहिँ घुसियाहरूको अखडा भनेर चिनिने अड्डा हो। तपाईँलाई श्रमसँग सम्बन्धित मानिसहरू काठमाडौँबाट एक दिनमा अख्तियारले 25 जनासम्म बाँधेर लगेको पनि हाम्रो इतिहासमा छर्लङ्ग छ। हामी पनि भोट बङ्गलादेशबाट आएका होइनौँ, तर म आइकन मैले चाहिँ यो मेरा कर्मचारी र मैले थापेर कसैको मैले उद्योग कल कारखाना ठुला धनाढ्य मान्छेबाट आउने पैसालाई चाहिँ हड्डी नाम राखेको छु र मजदुरहरूको खानेलाई चाहिँ रगत राखेको छु। र प्रेम सञ्जेल बहाल भएदेखि अब जहिलेसम्म बहाल रहन्छ उहिलेसम्म न उद्योगी व्यापारी धनाढ्यहरूको हड्डी न मजदुरको रगत, यो दुइटै खाइँदैन। तर अब हाम्रो नाममा घरपट्टिले उठाएर कहिले खाने, कहिले बाहिर दलालले उठाएर खाने, अनि हामी पनि सँगैमा मुछिएर बदनाम हुने क्रम चाहिँ जारी छ। तर पहिलेका त मान्छे मैले एकजना पनि राखेको छैन, या त मैले लातले हानेर जागिरबाट निकालिदिएँ या त तिनलाई डाँडो कोट्याइदिएँ। यो गनाएकै अफिस हो, दुर्गन्धितै हो, भ्रष्टाचारमा गनाएकै हो। नभएदेखि तपाईँलाई म आएको 70 दिनमा किन सरुवा गर्नु पर्थ्यो? मैले त घुस खान्न भनेको थियो।
पक्कै पनि तपाईँको यो विषयमा धेरै हाम्रा जनताहरूले बुझेका छन्, धेरै खुसी पनि छन् तपाईँसँग। अलिकति फरक प्रसङ्गमा कुरा गर्नुपर्दा यति बेला सर्वाधिक बहुप्रतिष्ठित एउटा कार्यक्रम नेसनल टेलिभिजनमा सुरु हुँदैछ जसको नाम द लिडर राखिएको छ र यसको सञ्चालक रवि लामिछाने हुनुहुन्छ। यहाँ तीनजना जजको कारणले गर्दा यति बेला यो कार्यक्रम अलिकति विवादमा पनि थोरै थोरै परेको जस्तो सुनिएको छ। यद्यपि आम दर्शकहरूले बाँकी दुईजना जजको लागि चाहिँ नयाँ राखिने भन्ने कुरामा चाहिँ तपाईँको नाम पनि केही दर्शकहरूले लिनुभएको छ। तपाईँलाई कस्तो लाग्छ यो विषयमा?
अब यस्तो छ, म चाहिँ कर्मचारीहरूमध्ये उच्च, मध्यम र निच्च तीन ठाउँमा बाँड्ने हो भने म चाहिँ मध्यमबाट अलि माथितिर, उच्चबाट अलि मुनितिरको दर्जामा पर्छु। म एउटा प्रदेशकै हाकिम हुँ, म निजामती कर्मचारी हुँ। मैले अन्यत्र कुनै पनि काम गर्नु पूर्व सरकारको स्वीकृति लिनुपर्छ। स्वीकृति प्राप्त भयो भने त्यो काम गर्न पाइन्छ र साहित्यिक र वैज्ञानिक काम गर्न चाहिँ मैले कसैको स्वीकृति लिनु पर्दैन। त्योदेखि बाहेक अन्यत्रको काम चाहिँ भोलिन्टियरै होस् या तलबी होस् या जेसुकै यस्तो गर्नलाई मलाई सरकारको स्वीकृति चाहिन्छ। ऐन कानुनले भनेको छ।
तर त्यो द लिडर भन्ने कार्यक्रममा त जनताले तपाईँलाई पनि खोजेका छन् एउटा जजको रूपमा, किनकि राम्रो नेता उत्पादन गर्ने कार्यक्रम भनेर भनिएको छ।
होइन, जनतालाई मेरो धन्यवाद छ, मलाई त्यो लायक योग्य सम्झिए, जनताप्रति म आभारी छु, कृतज्ञ छु। तर अहिले नै त्यहाँ जज बस्न जान कि त यो जागिर छोडेर जानु पर्यो कि चाहिँ तपाईँलाई सरकारसँग स्वीकृति लिएर जानु पर्यो। सरकारले यस्तो काम भएको अड्डामा मलाई अन्यत्र जज बस्न जान स्वीकृति दिने त खण्डै आउँदैन, म आफै जान पनि सक्ने अवस्थामा छैन। त्यसैले जनताले मलाई त्यो उपयुक्त लायक सोच दिएकोमा जनताप्रति आभारी छु।
त्यो द लिडरको विषयमा हजुरले के सुन्नु भएको छ?
मैले धेरै बुझेको छैन। त्यसमा चाहिँ पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री र कुनै पार्टीका नेताहरू चाहिँ तीनजना जज हुनुहुन्छ अरे। अनि त्यसबारेमा एउटा चाहिँ के भने अङ्ग्रेजीमा स्क्रिनिङ भन्छ, त्यसरी छान्ने, निर्णय गर्ने, अनि त्यस पछाडि चाहिँ केही कसैलाई चाहिँ त्यो विनर जित्ने अथवा नेता घोषणा गर्ने कार्यक्रम हो कि भन्नेसम्म मलाई अन्दाज छ। तर त्यसबारे मैले भित्र बुझ्नै बाँकी छ।
यस्ता कार्यक्रमहरूलाई सफल बनाउनको निम्ति आम पब्लिकले के गर्नुपर्छ र स्वयं टिमले के गर्नुपर्छ जस्तो लाग्छ? किनकि तपाईँको सुझाव सल्लाह र प्रतिक्रिया पनि विशेष हुन सक्छ नि।
होइन, एकदमै तपाईँले जुनसुकै राम्रो काम गर्नुभयो भने त्यसको खुट्टो तान्ने संसारमा स्वर्ग मर्त्य पातल सबै तिनै लोकमा हुन्छ। तपाईँ राम्रो काम थाल्नुहोस्, तपाईँको खुट्टो तान्ने धेरै हुन्छन्। अनि अब खुट्टो तान्यो भनेर काम छोडेर हिँड्नु पनि हुँदैन। र कुनै पनि कुराको चाहिँ तपाईँ लक्ष्यमा अडिग हुनुहुन्छ भने, जस्तै प्रेम सञ्जेलले घुस खाँदैन, घुस खानेलाई ठेगान लाउँछ भनेर लागेको छ, म जबसम्म जागिरमा रहन्छु तबसम्म म लागेकै छु। मैले प्रधानमन्त्री विरुद्ध पनि फैसला गरिदिएको छु। अरू भए मान्छे मन्त्रीको त सचिवको चाकडी गरेर कति कसरी कसरी हिँड्छन्, नेपालका कर्मचारीको के कुरा गर्ने। अस्ति खगेन्द्र प्रसाद रिजालको नाम आएपछि त मलाई सिडिओ देख्दाखेरि पनि अचेल चाहिँ अब घिन लाग्न थालेको छ। त्यस कारणले जुनसुकै कुनै पनि कामले राम्रो परिणति दिन्छ भनेर थाल्नु राम्रो कुरा हो, थालेर त्यसलाई एउटा टुङ्गामा पुर्याउनु पनि राम्रो कुरा हो। अब कसले के भन्छ भनेर थालो भने त खत्तम हुन्छ। मैले कसले भनेको भन्ने कुरा चाहिँ अहिले मलाई एपिजे अब्दुल कलाम आजाद भारतका राष्ट्रपति जो अविवाहित हुनुहुन्थ्यो र यो मिसाइल सम्बन्धी सबैभन्दा ठुलो वैज्ञानिक हुनुहुन्थ्यो, उहाँ अहिले रहनु भएन। उहाँले भनेको एउटा उक्ति चाहिँ मैले अहिले झन्डै उहाँको नाम बिर्सेछु, म त्यो सम्झेर बस्ने गर्छु। उहाँले के भन्नुभएको छ भने, तपाईँ बजार जाँदै हुनुहुन्छ, बाटामा रास्तामा जति जति कुकुरहरू भुक्छन् ती सबै कुकुरलाई तपाईँले ढुङ्गा हान्दै जानुभयो भने चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा पुग्नुहुन्न, त्यो ठाउँमा पुग्नुहुन्न भन्नुभएको छ। त्यसैले अब कसले के भन्नु भन्ने कुरा, तपाईँलाई म भ्रष्टाचार विरुद्ध अभियानमा लाग्दा मसँगै जेल बस्ने नेताहरू प्रधानमन्त्री हुँदा त मेरो यस्तो अभिगत छ भने घुसियाहरूको त यस्तो अभिगत छैन नि, मेरोभन्दा राम्रै अभिगत छ नि। उनीहरूको साँठगाँठ पनि ठुल्ठुला छ, भ्रष्टाचारीहरूको पनि साँठगाँठ ठुल्ठुलै मान्छेसँग छ, तर सदाचारीको छैन। त्यसो भनेर हामी हटेर हिँड्ने होइन नि त, होइन। अनि एकजनाले गरेर के हुन्छ भन्छन्, एकैजनाले गरेर त हुने हो नि त। दोडा गौतम बुद्ध कहाँ पाउनु, दोडा त्रिभुवन कहाँ पाउनु, दोडा केपी ओली कहाँ पाउनु, दोडा प्रचण्डै कहाँ पाउनु, दोडा कहाँ भेटिन्छ? एउटैले गर्ने हो नि, एकैजनाले गर्ने, अरूले के के भन्छन्। त्यसैले एपिजे अब्दुल कलाम आजादको कुरा बुझ्ने हो भने अब भुक्नेहरू भुक्दै गर्छन्, राम्रो काम लक्ष्य लाएर जाने हो। गलत भएछ भने पनि राम्रो काम गर्न सकिएन भने पनि त्यसबाट केही कुरा सिकिन्छ, राम्रो परिणति ल्याइयो भने त त्यसै आशीर्वाद पाइन्छ।
ओके, आम जनताहरूको त पर्खाइ छ द लिडर कहिले आउँछ, कहिले हामीले असाध्यै राम्रो छानिएको नेता पाउँछौँ। धेरैले विभिन्न पृष्ठभूमिबाट आएर राजनीति गरे, अब एउटा रियालिटी सोबाट आएको नेताले साँच्चीको मुहार फेर्छ त भन्ने किसिमको आशा छ र केही बुद्धिजीवी भन्नेका यसमाथि सशक्त रूपमा आलोचना पनि गरिरहेको अवस्था छ, शुभेच्छा पनि दिइरहेको अवस्था छ। जनता पर्खाइमा हुनुहुन्छ, उत्सुक हुनुहुन्छ। तपाईँ चाहिँ कतिको उत्सुक हुनुहुन्छ द लिडर हेर्नलाई?
ए होइन, द लिडर मात्रै होइन, तपाईँलाई हिन्दीमा जित्ता जाग्ता उदाहरण भन्छ नि, पाकिस्तानको प्रधानमन्त्री क्रिकेटर हो कि होइन, इमरान खान। हामी जस्ता गरिब देशका प्रधानमन्त्री 67जना मान्छे लिएर समेत कोपेनहेगन सम्मेलनमा गएको सुनेको होइन, देखेको छु मैले प्रमाणित। 67जना मान्छे भनेको कति हो? कोपेनहेगन भनेको डेनमार्कको राजधानी हो। वातावरण सम्बन्धी सम्मेलनमा एउटा क्रिकेट खेल्ने मान्छे जसले आजीवन क्रिकेटको ब्याट बलको नि के के छक्का चौका गर्यो, त्यो मान्छेले पाकिस्तानमा भोट जितेर अस्ति अमेरिकाले 5 स्टार होटल, अमेरिकाले त होटल मात्रै दिन्छ नि, पैसा त तिर्दिँदैन नि। त्यो त्यहाँ तेरो सिक्युरिटी गर्न सक्दिनँ होटलमा बस भन्दाखेरि सेक्युरिटी भएन भने बरु न सेक्युरिटी होस् तर म राजदूतावासको गेस्ट रुममा बस्छु भनेर आएँ। र मलाई लाग्छ उनी पाकिस्तानमा चाहिँ अलि मुसलमान धर्म प्रधान भएको हो। मलाई त कुनै धर्मप्रति त्यस्तो वितृष्णा छैन, सबै धर्मप्रति मेरो आस्था नै छ। उनलाई त मुस्लिमहरूको त मुस्लिमहरू त्यहाँ बन्द भएका 200-250 हिन्दूका मन्दिर पनि उनले खोलिदिएर उनी मुस्लिमको त देउता भएका छन्, हिन्दूको पनि देउता भएका छन्। त्यसैले मान्छेले कामले कर्मले अगाडि बढ्ने हो। त्यसो हो भने त क्रिकेटको छक्का चौकाले यहाँ प्रधानमन्त्री चलाउँछ भनेर मान्छेले कति गिल्ला गरेका थिए। प्रधानमन्त्रीलाई दुध खुवाउन 35वटा भैँसी पाल्ने पनि कहीँ देश हुन्छ? ती 35वटै भैँसी पनि उनले बेचिदिएर लिलाम गरिदिए, 300 250-300 कार लिलाम गरेर एउटा कि दुईवटा राखिदिए। प्रधानमन्त्री कार्यालयमा मन्त्रालयहरू सारिदिए, त कति कोठाको थियो अनि बाँकी 3 कोठाको को घर लिएर बसेका छन्। त्यसैले कुन सेक्टरबाट को आउँछ भन्ने कुरा आएपछि मात्रै थाहा हुने कुरा हो। अहिले हल्ला गरेर अब शुभकामना दिनेहरू ठिकै छन्, आलोचना गर्नेहरू पनि गर्नु, उनीहरूलाई पनि धन्यवाद छ। आलोचना गर्दै भने सतर्क होइन्छ, तर काम चाहिँ छाड्नु हुँदैन।
जस तपाईँ यसको पक्षमा हुनुहुन्छ,
होइन, कुनै पनि असल नियतले गरेको कामको पक्षमा प्रेम सञ्जेल हुन्छ।
तर यहाँनिर यति बेला केही बुद्धिजीवी भन्नेकाहरूले जातिवादी राजनीति गर्ने, अवसरका खेती गर्ने बाबुराम भट्टराई जो पूर्व प्रधानमन्त्री, सामान्य पूर्व प्रधानमन्त्री हुनुहुन्छ, सुशीला कार्की जसको पतिले चाहिँ तपाईँको एनजिओ आइएनजिओ चलाएको भन्ने आरोप लागेको, चाहिँ पश्चिमाहरूको संस्कृति भित्र्याएको भनेको आरोप लागेको, त्यस्तै गरी रविन्द्र मिश्र एक असफल राजनीतिज्ञले के गर्लान् र निष्पक्ष निर्णय के नै यिनीहरूमाथि विश्वास गर्न सकिएला र भनेर पनि प्रश्न चिन्ह गरेका छन् नि।
यसो प्रश्न त प्रेम सञ्जेललाई पनि गर्छन् नि, यो बाहिर भित्रभित्र घुस खान्छ, मोमो खान्छ होला, मोमो खाए चाहिँ घुस खान्छ, दिउँसो दिउँसो पत्रकार बोलाएर अनलाइन बोलाएर एकदम प्रचार लाउँछ, रातभरि घुस खान्छ।
यी जजहरू ठिक छन्? रातभरि घुस खान्छ।
नभए त हेर्नुहोस् त यो यत्रो संसारमा 1,00,632 निजामती कर्मचारी, 4,76,000 सबै कर्मचारीमा यो चाहिँ दुधले नुहाएको हो भनेर भन्दा हुन्। अब त्यो पनि त खप्नै परेको छ। र जजको कुरा आयो, पर्सनली कसैको पोलिटिक्समा, कसैको निजामती कर्मचारीमा, कसैको नेतृत्वमा मलाई तलमाथि बोल्नु छैन, तर यहाँ सुन, होइन यहाँ छ, म त्यो बताएँ तपाईँलाई।
होइन सर, यति बेला त हजुर
हिजो सभासद भएका मान्छे आज सर्वोच्च अदालतमा चाहिँ तपाईँलाई प्रधान न्यायाधीश छन्, हो कि होइन? प्रधान न्यायाधीशको लाइनमा पनि छन्। हिजो राजनीतिक पार्टीबाट संसदका सदस्य भएका मान्छे आज सर्वोच्च अदालतमा छन्। अब राम्रो काम गर्ने हो भने त्यो मान्छे हिजो सभासद भएको थिइस्, फलानु पार्टीबाट आएको थिइस् भनेर गनाइस् भनिरहनु पर्दैन। अब नराम्रो काम गऱ्यो भने त्यसै गनाउँछन्, सकिगयो। अब उनीहरूले गर्ने जजमेन्ट आएपछि नराम्रो गरिस् भनेको भए चाहिँ मजा आउँथ्यो, तर गर्ने थाल्दैखेरि गर्दै नगर्दैखेरि यसले अब यो उत्पादन गरो, यो गरो, त्यो गरो, जातिवादी के जातिवादी भने बाबुराम बाहुन भइगए उपाध्याय, सुशीला कार्की भइगए छेत्री, मिश्रा भनेको पनि तालपरो भने उपाध्याय, नभए जैसी होला। त्यसो हुँदाखेरि त्यहाँ त्यत्रो आरोप लगाइरहनु पर्ने कुरा पनि केही छैन।
होइन नि सर, यति बेला त रवि लामिछानेलाई द लिडरको लागि त सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने अवस्था हो, तर किन मानिसहरू सुरु गर्नुभन्दा अगाडि नै विरोध गरिरहेका छन्? यो त बडो अचम्मको कुरा भयो नि।
होइन, हाम्रो नेपालीको फिचरै त्यही हो, बाँदरको आफ्नो घर पनि हुँदैन, अर्काको बनाउनु पनि दिँदैन। बाँदरको घर तपाईँले कहीँ सुन्नु भएको छ आजसम्म जिन्दगीमा?
उसको हुँदैन, अरूको छानो कोतरेर इँटा खपडा टाइल जे पनि झिकेर फ्याँकिदिन्छ। त्यसैले अब त्यो प्रवृत्तिप्रति मलाई केही भन्नु छैन, उहाँहरूको बुद्धि उहाँहरूले गरेर खाने हो। भोलि त्यसबाट केही कुरा असल जन्मियो भने उनीहरूलाई त्योभन्दा ठुलो जवाफ केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरू भन्नेहरूलाई भन्न दिनुपर्छ, भन्नेहरूलाई गाली पनि गर्नु हुँदैन, भनिराख्नुहोस् भन्नुपर्छ। त्यसबाट सचेत भएर अवेर भएर कुनै पनि राम्रो काम गर्नुपर्छ।
यो कपी लिँदै गफ गर्नु होला सर।
हुन्छ, राम्रो राम्रो काम गर्ने मान्छेहरूलाई जहिले पनि सहयोग हुँदैन। तपाईँलाई त्यस्तो ठुलो मिसाइल वैज्ञानिकले बिहे गरेर एपिजे अब्दुल कलाम आजादकै कुरा गर्ने भने उहाँले बिहे गर्ने फुर्सद पनि पाउनु भएन र भारतलाई मिसाइलको जमानामा अन्तरिक्ष वैज्ञानिकको क्षेत्रमा संसारका टप देशहरूमा पुर्याएर मङ्गल ग्रहमा यान पुर्याउने पहिलो राष्ट्र भारत बनाएर जानुभयो। त्यसैले अब एपिजे अब्दुल कलाम आजादलाई पनि त मान्छेले कति जिस्याएका थिए होलान्, उनको पारिवारिक घरेलु वातावरण पढाइ बुझ्ने हो भने त कोही पनि मान्छे रुन सक्छ। त्यसैले मान्छेले सुरुमै आकलन गरेर अविश्वास गर्नु गलत कुरा हो। त्यतातिर केही भन्नु छैन। जसले आलोचना गरे उनीहरूलाई पनि धन्यवाद छ, आलोचनाले राम्रो बनाउँछ।
ठिक छ, तपाईँले यो कुरा भनिरहँदा अब अलिकति श्रम मन्त्री गोकर्ण विष्टको विषयमा कुरा गरौँ। श्रम मन्त्री गोकर्ण विष्टलाई यति बेला मन्त्री पदबाट निकालिएको अवस्था छ, अर्का मन्त्रीलाई नियुक्त गरेको अवस्था छ। श्रम कार्यालयमा पहिला यहाँ तपाईँको अफिसमा आउने विभिन्न बर्गेल्ती समस्याहरू हुँदा गोकर्ण विष्टले त्यति मजाले ह्यान्डल गर्न नसकेको भन्ने कुरा थियो। अब नयाँ मन्त्री परिवर्तन भएका छन्, के आशा राख्नु भएको छ?
यस्तो छ, त्यो गोकर्ण विष्टसित पनि कस्तो अप्ठ्यारो पऱ्यो भने एउटा काम भयो, मेरो सरुवा भयो उनको कार्यकालमा। अब त्यो सरुवामा पनि सचिवको निर्णय भनेको थियो, त्यसको त्यो मन्त्रालयको हेड, पोलिटिकल हेड गोकर्ण विष्ट भएकाले उनलाई पनि मैले त्यो मुद्दामा लिनुपर्ने, त्यसमा बोल्नुपर्ने कुरा आयो। तर उनी मन्त्री हुँदा मैले लगभग 12 महिना काम गरेँ, लगभग त जुन बेला 2.5-3 महिना काम गर्न दिएन त्योलाई पनि राख्ने हो भने लगभग 1 वर्ष काम गरेँ। त्यो 1 वर्षमा गोकर्ण विष्टले मलाई कुनै पनि गलत काम गर्नु भनेर फोन गरेनन् र गोकर्ण विष्टको हवाला दिएर कोही पनि मान्छे यहाँ गलत काम गराउन आएन र आएको भए पनि म गर्दिनँ थिएँ। र मोटामोटी गोकर्ण विष्टको कार्यकाललाई मूल्याङ्कन गर्दाखेरि उहाँले सित्तैमा विदेशमा मान्छे लान पाउनुपर्छ, बायोमेट्रिक्सको नाममा मलेसियामा गिरोह खडा गरेर मान्छेले खाँदै ल्याएको त्यो एकदम ठगी प्रवृत्तिलाई अन्त गरिदिएको, नेपाली श्रमिकहरू सित्तै जाने सित्तै आउने व्यवस्था हुनुपर्छ भनेर प्लिड गरेको। अब जापानसँग पनि अब मान्छे पठाउने काम राम्रो नभए पनि जापानसँग सम्झौता गरेर मान्छे एक किसिम जाने बनाएर अहिले भाषाको पनि एक लट परीक्षा भइसकेको अवस्था बनाएको देख्दाखेरि कुनै काम विशेषले, मेरो सरुवाको विशेषले उहाँसँग मतभिन्नता भए पनि उहाँको मन्त्रालयमा एज ए मन्त्री, एज ए मिनिस्टरको हिसाबले उहाँले मलाई केही कुरामा दखल दिनु भएन र दिएको भए पनि गलत कुरा म मान्दिनँ थिएँ। र मेरो विचारमा त्यत्तिकै पनि मन्त्री नेपालमा पाउन कठिन छ।
ठिक छ, ठिक छ। तपाईँले यो कुरा भनिरहँदा कुरो नघुमाई है, नागबेली कुरो नगरिकन सिधा भनिदिनु होला सञ्जेल सर। गोकर्ण विष्ट श्रम मन्त्री हुँदा त्यति खाडी, गोकर्ण विष्ट श्रम मन्त्री हुँदा खाडीमा बसेका नेपालीलाई राम्रो हुन्थ्यो कि अहिलेका नयाँ मन्त्री आउँदा राम्रो हुन्छ? तपाईँलाई के लाग्छ?
यसो छ, होइन, ठ्याक्कै म त निर्वाचन आयोगको डाइरेक्टर भएर आइसकेको, अहिलेका मन्त्रीलाई पनि मैले नचिन्ने कुरा आउँदैन नि।
ठ्याक्कै भनिदिनुहोस् है।
म त राजनीतिक कुण्डली
सक्षमको श्रम मन्त्री सक्षमको
चिना टिप्पण सबै राखेर बसेको छु। उहाँलाई मैले सबै तिन पुस्ते ज्योतिषी कहाँ नगई मेरा आए पनि म निकालिदिन्छु।
ठ्याक्कै भन्नु, ठ्याक्कै।
यस्तो छ, त्यो चाहिँ काम हेरेर भन्ने हो। हिजो मैले गोकर्ण विष्टलाई पनि गलत भनेर सर्वोच्चमा मुद्दा हालेको थिएँ नि, तर मेरो सरुवामा चाहिँ उनी गलत देखिए, अरू आम जनताकोमा त ठिक देखिए नि त। ठिकलाई ठिक र बेठिकलाई बेठिक भन्नुपर्छ। अब अहिले आएका मन्त्रीसँग पनि मैले चाकरी गरेको दिन जागिरको अन्तिम दिन दिनुहोस्, मागेर खाएको चिज नरकोस् भनेकाले मैले मन्त्रीलाई फोन गरेर बधाई शुभकामना पनि दिने मेरो चलन छैन। मेरो काम मेरै काम हो, त्यसैले मैले उहाँलाई भेट पनि गरेको छैन, फोन पनि गरेको छैन। सरकारी कामले सरकारी बाध्यता नभइकन म कसै मन्त्री प्रधानमन्त्री कसैलाई पनि फोन पनि गर्दिनँ। उहाँको मूल्याङ्कन चाहिँ तपाईँले फेरि यो एक वर्षपछि आउनुपर्ने हुन्छ।
ठिक छ, ठिक छ। गोकर्ण विष्टलाई मन्त्री पदबाट गलतियार निकालेको दिन र नयाँ मन्त्री नियुक्त भएको दिन तपाईँले ठ्याक्कै त्यो समाचार सुन्दा तपाईँ खुसी हुनुभयो कि दुखी हुनुभयो?
यस्तो छ, म हो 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 निक्लिँदै थिएँ।
श्रम मन्त्री नयाँ पनि पाउँदै हुन्थ्यो, तपाईँको पुराना मन्त्री तपाईँलाई मुद्दा हाल्नै निक्लिँदै पनि हुनुहुन्थ्यो।
यस्तो हुन्छ, अब राजनीतिक पोइन्ट अफ भ्यूबाट चाहिँ मैले केही बोल्न मिल्दैन, तर होइन यसो त्योभन्दा त्यो खुसी दुःख हुने कुरा जनतालाई छोडिदिउँ, म मेरो कुरा राख्छु।
खुसी हुनुभयो कि दुःख हुनुभयो?
मेरो गलत सरुवा गर्नु बाहेक गोकर्ण विष्टले गलत काम गरेको भन्ने देखिएन।
तपाईँको सरुवा गर्नु चाहिँ गलत थियो।
त्यो गलत थियो। अब त्यसमा उनको हात कति थियो त्यो पनि मैले भनेको छु नि, चतुष्ठी जोगिनीले गरेर उनको नाम बिकेको मात्रै हो कि पनि मैले त्यही बेला पनि भनेको थिएँ। त्यसैले उनले त्यो मेरो सरुवामा सरुवा भइसकेपछि पनि करेक्सन गर्न सकिन्थ्यो, त्यो नगर्नु। त्योदेखि बाहेक मैले गोकर्ण विष्टले गलत काम गरेको कुनै देखिनँ र उनको दुर्नाम बदनामी हुने काम भए गरेको मैले देखिनँ। त्यसैले मेरो नजरमा गोकर्ण विष्ट चाहिँ एउटा हाम्रो देशको लागि चाहिने ठिक असल मान्छे रहेछन् एज ए पोलिटिसियन भन्ने मेरो मनमा परेको छ। अब अहिलेका मन्त्रीको चाहिँ एक वर्षपछि आउनु होला, म नढाँटिकन भनिदिन्छु एक वर्ष
अहिले चाहिँ के छनक पाउनु भएको छ? त्यो बिहानले दिनको सङ्केत गर्छ भन्छन्,
होइन। यसो पहिलो कुरा त मलाई प्रधानमन्त्रीका आउरे बाउरेले त फोन गर्न सक्दैन, अब श्रम मन्त्रीका आउरे बाउरेले फोन गर्ने कुरा भएन, श्रम मन्त्रीले पनि गर्नुभएको छैन। मैले त तपाईँलाई दोहोऱ्याएर भने पशुपतिनाथमा पशुपति महादेव जुरुक्कै उठे अरे, त्यहाँ जागिर माग्न जानु पर्यो भने पनि म जान्न। त्यसैले मैले मन्त्री प्रधानमन्त्रीलाई सम्पर्क पनि गरेको छैन। मेरो काम धुवाधार रूपमा छ, मेरो काम जनताले देखेका छन्, मैले सम्पर्क पनि गर्दिनँ र सरकारी काम र बाध्यता नभइकन मेरो त्यस्तो छैन। एक वर्षपछि आउनु होला, कस्तो काम गरेँ एकदम चिना कुण्डली नै भनिदिउँला म। मैले गोकर्ण विष्टको मेरो सरुवा बाहेक कुनै गलत काम गरेनन्, यत्तिको मन्त्री भए नेपाल उभै लाग्थ्यो भन्ने मेरो निष्कर्ष हो।
तर तपाईँको अफिस अब यहाँ सर्ने अवस्थामा पनि रहेछ अचानक, यसको कारण चाहिँ के हो?
यसको कारण चाहिँ दुईवटा छ। एउटा यो अफिस सानो भयो, यसले हामीलाई स्पेस पुगेन। अब इन्जिनियर आउँदा ओभरसेयर बाहिर जानुपर्ने, ओभरसेयर आउँदा इन्जिनियर बाहिर जानुपर्ने, लेखापाल आउँदा सुब्बा उठ्नुपर्ने भयो, कोठा पुगेन। अर्को चाहिँ यो घरका घरधनी राजपत्राङ्कित प्रथम श्रेणीका इन्जिनियर सुपरिन्टेन्डेन्ट इन्जिनियर प्रेम बहादुर कार्कीले यो यहाँबाट श्रम अफिस हटाइदिन्छु भन्दै यो बाहिर दलालहरूसँग घरपट्टिसँग पैसा उठाएर खाएको कुरा चाहिँ आयो र त्यो पुष्टि पनि भयो। पुष्टि भनेर मुद्दै फैसला भएको त होइन, उनी आफै आएर पनि पैसा उठाएर लगेको सकार पनि गरे। त्यो मैले केही सामाजिक काममा लाएँ भनेर आफ्नो सफैया पनि दिन आएका थिए यहाँ। हामीले त्यो 5 पैसा पनि पत्यायौँ, उठाएको भनेपछि उठाएको पैसा सुताएको चाहिँ प्रमाणित भएन।
तिनलाई झापड हान्दिनँ थप्पड हान्दिनँ मन लागेन तपाईँलाई?
होइन, त्यो चाहिँ उनको एउटा हिन्दीमा छ नि, कोनी के को तकजा देखेर चुप लाग्यो भनेर उनको सबै आँखी भुइँ पनि फुलेको देखेर मैले उनलाई भन्न मिल्ने जति तपाईँले अस्ति मैले मनपरी भनेको त 20 लाखले हेरेका छन्, त्यो पनि मैले कन्ट्रोल गरेर तिमी यहाँबाट गइहाल, तिमीसँग कुनै वार्ता मेरो हुन सक्दैन।
आफ्नै अफिस भएको घरधनीलाई मार हप्काइदिनु भयो।
म त्यो त हेर्नुहोस् अस्तिको मनपरी फेरि तपाईँले ल्याउनु भयो भने फेरि 20 लाखले हेर्छन्। अब मैले उनलाई भन्न जति सबै भन्दै म तिम्रो कुरा केही पनि सुन्दिनँ। त्योभन्दा पनि तपाईँलाई गम्भीर कुरा बताइदिन्छु। यो घरपट्टिलाई हामीले 6 लाख रुपियाँ मर्मत यो घर गरिदिएको छ र 6 वर्ष यो घर छोडेर उसले हिँड भन्न नपाउने हामीले कागज गराएको रहेछ। अब हामीले त्यो पनि भाँडमा जाए, उनी घुस उठाइ उठाइ खान्छन् त दलालसित घरपट्टिसित, त्यस्तो खपेर सरकार बस्न सक्दैन। त्यसमध्ये पनि प्रेम सञ्जेलको अफिस त कतै बस्न सक्दैन।
दर्शक पनि एउटा कुरा याद गर्नुहोला, विराटनगरमा रहेको यो श्रम कार्यालयको जो घरधनी हुनुहुन्छ उहाँ भ्रष्टाचारी जस्तो देखियो यहाँनिर। किनभने मेरो घरमा श्रम कार्यालय छ, बाहिर बस्ने जति पनि व्यापारी हुन्छन् यो श्रमसँग सम्बन्धित काम गर्ने पसलहरू, यिनीहरूबाट पैसा उठाएर खाने होइन, तिमीले पैसा दिएनौ भने यहाँबाट अफिसै सारिदिन्छु भनेर धम्क्याउँदै खाँदा रहेछन्। यहाँ आउँदा तपाईँले भ्रष्टाचारी भनेर सम्झिनु होला।
होइन, निवेदन पनि दिए, यो श्रम हटा भनेर निवेदन दिए, त्यही निवेदन लिएर डुलेका रहेछन्, दिएको पनि थियो। त्यस कारणले हाम्रो देशमा चाहिँ सबै सिस्टममै भ्रष्टाचार छ कि दिमागमै भ्रष्टाचार छ। अफिसमा मात्रै भ्रष्टाचार हुने होइन, अदालतमा मात्रै हुने होइन, नापीमा मात्रै होइन, मालमा मात्रै होइन, नेतामा मात्रै होइन, नीतिमै भ्रष्टाचार छ यार, पोलिसीमै छ।
कहिलेकाहीँ नि सर प्रेम सञ्जेललाई कहिलेकाहीँ तपाईँको आफ्नो रूप परिवर्तन गरेर एउटा सेवाग्राही बनेर आएर नक्कली भेषमा आएर आफ्नो कर्मचारीको अनुहार ऐनामा हेर्न मन लाग्दैन?
लाग्छ, मैले कतिखेप हेरेको पनि छु, कतिखेप पनि हेरेको छु।
कस्तो कस्तो हुन्छ त्यति बेला?
तपाईँलाई कर्मचारी चाहिँ कस्तो हुन्छ भने मैले छानेर ल्याएँ भने चाहिँ त्यसमा त्यस्ता कर्मचारी पाउन एकदम कठिन हुन्छ, किनभने बहुतै छानेर ल्याएको हुन्छ। तर अरूले ल्याएकामा त गनाएर दङदङ्गी भएर यहाँ लेडिज कर्मचारी यहाँको त मैले त्यस्तो दुर्गन्ध पाएको छु। अनि म त्यसो गर्छु बेला बखत, अनि मैले ल्याउँदा विभाग मन्त्रालयले पनि भने हुन्छ, मैले चाहिँ थाहा नपाएको कर्मचारी नपठाइदिनु होला, यहाँ घुस खायो भने फेरि उसको चाहिँ मैले नै केही गरिहाल्छु, मेरो पछि जनताले के गर्लान् भनेर भनेको पनि हुन्छु। त्यसैले अहिले चाहिँ त्यो छैन। तपाईँहरूलाई म अनुरोध पनि गर्छु, एक दिन दारीजुङ्गा लाएर आएर मेरा स्टाफहरूलाई घुससुस दिएर प्रयास गरे पनि हुन्छ।
त्यो हामीलाई अनुमति दिनुहुन्छ?
एकदम एकदम। म तपाईँहरू सबैलाई, आम जनतालाई पनि हाम्रो कर्मचारीलाई यति उति दिँदा यो काम हुन्छ हुँदैन भनेर सोधेर अनि त्यो दारीजुङ्गा फुकालेर उसैसँग देखिएर अर्कोले मोबाइल खिचेर ल्यायो भयो नि त। हिजो भन्सार रानी भन्सार कार्यालय विराटनगरमा दिनमा 150-300 मोटरसाइकल 150-300 सवारी साधनलाई सिधै कति किलोमिटर 5 किलोमिटर कि कति किलोमिटरसम्म आउने भनेको रहेछ। ती सबैसँग 10 रुपियाँ उठाइँदो रहेछ। एक दिनमा तपाईँलाई 100वटा पनि आयो भने तपाईँको चाहिँ 10 रुपियाँले 100 त्यो पैसा आएर खाइँदो रहेछ। त्यो पत्रकारले सोधेपछि ऐ ऐ भएर एक दुईजना चाहिँ भागे, एक दुईजना चाहिँ देखाए देखा के नाप्छस् पनि भन्थे। पछि चाहिँ तपाईँले भनेको फेरि दोहोऱ्याउनुहोस् त भन्दा उठेर कुदेर भागे। त्यस कारणले घुस भनेको घुसै हो, 10 रुपियाँ भए पनि घुस हो, 1 करोड भने पनि घुस हो, प्रवृत्ति नराम्रो हो। त्यस कारणले तपाईँहरूलाई छुट छ, आएर गर्नु होला।
तपाईँले यो कुरा भनिरहँदा हाम्रो यो देखिएको मिडियाबाट जति पनि दर्शकले हेरिराख्नु भएको छ, तपाईँले गरिएका फैसलाहरू, तपाईँले गर्नुभएका निर्णयहरू कार्यान्वयन नगर्ने कम्पनी र ती मजदुरहरूको समस्याको विषयमा यहाँ आउँदै ती समस्याहरू खिचेर समाधान गर्नको निम्ति कम्पनीसम्म हामीले जाने, समाधानको निम्ति एक किसिमको मिडियाबाट सहकार्य गर्ने भन्यो भने यसमा तपाईँको सहयोग रहन्छ कि रहँदैन?
किन नहुनु, के नहुनु? तपाईँहरूलाई यहीँ भन्ने केटिएम सेक्युरिटी विरुद्ध 146 जना सुरक्षा गार्डहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा क्याम्प धरान 1 करोड 56 लाख असुलीको फैसला गरिदिएको छ। के छ उहीँ गएर खिच्नुहोस्। घोपा क्याम्पमा जो गार्ड बसेको छ त्यसलाई सोधे त भइगयो, 146 जना त्यसैले बताउँछ। त्यस्तै गरेर 2 करोड 91 लाख पैसा कि प्रधानमन्त्री कार्यालयले तिर्नु, कि उद्योग मन्त्रालयले तिर्नु, कि चाहिँ यातायात मन्त्रालयले तिर्नु, कि चाहिँ त्यो हिमाली यातायात व्यवसायी सङ्घ सिन्डिकेट उदयपुरले तिर्नु भनेर गरिदिएको फैसलामा रिट पनि नपरेकाले त्यसको घर जग्गा बेचेर मजदुरको पैसा चाहिँ दिनु भनेर मैले उदयपुर सिडिओलाई जग्गा लिलाम गर्ने आदेश पनि दिइसकेको छु। तपाईँहरू उदयपुरको सिडिओ, उदयपुरको हिमाली यातायात व्यवसायी सङ्घमा गएर बुझ्नुहोला।
ठिक छ सर, अब तपाईँकोमा जति पनि समस्या लिएर आउँछन्, जति पनि मुद्दा लिएर आउँछन् यो टेबलमा, उहाँहरूको दुःख खिच्नेछौँ, तपाईँले गरेका फैसलाहरू, तपाईँका निर्णयहरू खिच्नेछौँ र उहाँहरूसँगै सम्बन्धित ठाउँमा गएर हामी दबाब दिने प्रयत्न गर्नेछौँ। तपाईँको हामी साथको अपेक्षा गर्दछौँ सर।
एकदम गर्नुहोस्। भ्रष्टाचार भयो भने मलाई पनि ल्याइदिनुहोस्, मेरो पनि सूचनामा आउँछ। अनि मैले भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार देख्न सक्दिनँ भनेको र प्रधानमन्त्रीले भनेको मिलाएर तपाईँहरू तुलना गरेर बाहिर ल्याइदिनु होला। अनि कसको चाहिँ गफमा मात्रै छ, कसको काममा पनि छ, तपाईँहरू बाहिर गएर सेवाग्राहीलाई भन्नुहोला। यो बाहिर दलालले जुन पैसा लिएको छ त्यो पैसा अलि बढी छ, त्यसको मैले धुवाधार विरोध गरेको छु। त्यसको विरुद्धमा मैले अख्तियार इटहरी, अख्तियार काठमाडौँ यहाँ सबैतिर लेखेर पनि पठाएको छु। र अब त यो दलालै नराख्ने गरी हार्ड कपी लिएर यहीँबाट काम गरिदिने, त्यसो भने त दलालै राख्नु परेन। तपाईँले एउटा कुरा भन्न बिर्सेछ, यो बाहिर दलाललाई किन राख्नु परेको भन्दा अनलाइन फारम भर्न। अब अनलाइन फारम भनेको तपाईँ हामीले पनि सक्दैनौँ। पहिला तपाईँसँग स्क्यानर मेसिन चाहियो। स्क्यानर मेसिन भएर पनि तपाईँले हाम्रो वेबसाइटमा प्रवेश गर्न सक्नु पर्यो। अनि वेबसाइटमा प्रवेश गरिसकेपछि त्यहाँ भएको फारम भर्नु पर्यो। अनि त्यो फारम भरिसकेपछि त्यो स्क्यान गरेका डकुमेन्टहरू त्यहाँ एट्याच गर्न सक्नु पर्यो। त्यसपछि त्यो फारम भर्दा भर्दै ब्याङ्कमा पैसा बुझाएर भाउचर ल्याएर त्यहाँ हाल्नु पर्यो। त्यो फारम भर्दा भर्दै बिमामा गएर बिमा गरेर त्यो नम्बर पनि हाल्नु पर्यो, नभए त्यो प्रोसेसै अगाडि बढ्दैन। त्यस्तो कम्प्लिकेटेड काम छ। अनि त्यो फर्म भरिसक्दाखेरि बिमाको पनि रसिद, ब्याङ्कको पनि रसिद, अनि त्यस पछाडि त्यो फर्मले मागेको डिमान्ड गरेको कुरा पनि, अनि त्यसको साथमा पासपोर्ट, भिसा, आइडी, अकमा, कन्ट्र्याक्ट लेटर, अफर लेटर, तपाईँलाई एग्रिमेन्ट लेटर, अब छुट्टी पेपर, त्यो सबै कुरा चाहिँ स्क्यान गरेर त्यहाँ हाल्नुपर्ने छ। अब त्यसले गर्दाखेरि बाहिर 400 रुपियाँ फिस लिन्छौँ भने पनि 1230, 1270सम्म लिएको आज पनि हामीलाई रेकर्ड छ, जुन जनता गरिब जनताको लागि अत्यन्त महँगो कुरा हो। र तपाईँहरूले यो कुरा चाहिँ एडिट नगर्नु होला, यो कुरालाई चाहिँ रिपिटेडली देखाइदिनु होला। म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, श्रम मन्त्रीलाई, वैदेशिक रोजगार विभागलाई, हामी नेपालका सबै कर्मचारीलाई के अनुरोध गर्छु भने त्यो दलालले भर्ने फारम किन भरेको रहेछ भने त्यसले त्यो निवेदनसँग के के राखो, पासपोर्ट, भिसा, आइडी, अकमा, agreement letter, offer letter, contract letter र छुट्टी पेपर राख्यो कि राखेन, र ड्राइभर हो भने लाइसेन्स राख्यो कि राखेन, अरू अरू केही कुरा हो भने घरेलु नोकर, घरेलु कामदार, हाउस होल्ड वर्कर, मेड हो भने राजदूतको सिफारिस राख्यो कि राखेन भनेर मात्रै त्यत्रो काम गराइएको रहेछ। र त्यो राख्दाखेरि चाहिँ काठमाडौँबाट यो मान्छेको श्रम स्वीकृति दिँदा के के कागजको आधारमा दिएको रहेछ भनेर काठमाडौँबाट देख्न छ, तर त्यो सबै कुराको फेरि हार्ड कपी बनाएर यहाँ नउभिकन त हुँदैन। त्यसैले हामी कर्मचारी घुसिया भुसिया छुसिया जड्या कप्ट्या र द्रव्य पिशाच नहुने हो भने त त्यो जनताले फोटोकपी त जहाँ पनि गरेर ल्याउन सक्छ। त त्यो जनताले फोटोकपी गरेर ल्याएको झुत्तो लिएर यहीँबाट हामीले काम गरिदिउँ भने त त्यो बाहिरको दलाली त अन्त्य भयो नि। 1270 पनि अन्त भयो, अब त्यसको साथमा मिलाएर खाने घुस पनि अन्त्य भयो, त्यो दुःख पनि भएन। तर मलाई यसो भनिरहँदा नेपालका निजामती कर्मचारी, नेपालका निजामती कर्मचारीका उपल्ला तहका निचल्ला तहका म आफैलाई र यो परिचय पत्रलाई र मेरै अनुहारमा थुक्न चाहिँ के मन लाग्यो भने त्यसरी छोडिदियो, त्यो वेबसाइटमा नचढाइकन छोडिदियो भने त घुस खानेहरूले त भएकालाई पनि गरिदिने भए, नभएकालाई पनि गरिदिने भए। आफ्नै कर्मचारीले घुस खाएर गलत काम गर्छ भनेर चाहिँ जनतालाई त्यत्रो फारम भर्न लगाइएको रहेछ भने हामी हाम्रै कर्मचारी यति घुसिया, दोलखाको सिडिओ खगेन्द्र रिजाल जस्ता हामी यस्ता भुसिया भएका कारणले जनताले त्यत्रो दुःख भोग्नु परेको रहेछ। अनि हामीले हाम्रा कर्मचारी सुधार्ने कि दलाललाई 1260 खुवाउँदै जाने, यो एकदम गम्भीर प्रश्न छ। त हामीले घुस नखाएर हुनेको गरिदिनु, नहुनेको नगरिदिनु भए त त्यत्रो त्यहाँ लाइन लाग्नु पनि पर्थेन, त्यहाँ पैसा तिर्नु पनि पर्थेन। त्यस कारणले यी कुराहरू छन्। यो बारेमा म एउटा चिठी लेखेर प्रधानमन्त्री समेतलाई पठाउँछु होला, सकेँ भने अरू बेला, नभए अर्को शनिबार चाहिँ लेखेर पठाउने पक्षमा छु।
ठिक छ, तत्पश्चात हामी अवश्य पनि तपाईँसँग फेरि पनि अर्को श्रृङ्खलामा भेट्नेछौँ र तपाईँलाई हामी मिडिया मार्फत तपाईँले गरेका कार्यान्वयनहरूलाई तपाईँको मूर्त रूप दिनको निम्ति केही न केही सहयोग गर्ने प्रयत्न गर्नेछौँ। तपाईँको शुभकामनाको अपेक्षा पनि गर्दछौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद। मलाई बोल्नु हुँदैन थियो, धेरै बोलाउनु भयो। अब भोलि बिरामी भयो भने मान्छेको काम अड्किन्छ। ल, तैपनि आएर मेरो कुरा बाहिर लगिदिएकोमा तपाईँहरू सबैलाई धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई आजको समय सान्दर्भिक विषयमा प्रेम सञ्जेलसँग गरिएको यो अन्तरङ्ग कस्तो लाग्यो? हामी उहाँसँग सहकार्य गरेर उहाँले गरेका कार्यान्वयनहरू जे जति छन् त्यसलाई मूर्त रूप दिनको निम्ति जति कम्पनीहरूले बेइमानी गर्छन् हामी यसको निम्ति अवश्य पनि हाम्रा विभिन्न छड्केहरू मार्फत प्रयास गर्नेछौँ। तपाईँको साथको अपेक्षा गर्दछौँ। सबको जिन्दाबाद।